यो अहिले नेपाल सरकारले सरकारी जग्गामा बनेका जति पनि संरचनाहरू छन् तिनलाई भत्काइराखेको अवस्था छ। सुकुम्बासी बस्ती हटाउने पहिलो चरणको काम सँगसँगै देशैभर नेपाल सरकारले सरकारी जग्गामा बनेका जति पनि संरचनाहरू छन्, चाहे त्यो व्यक्तिगत प्रयोजनको लागि होस् या सरकारी प्रयोजनको लागि बनेको किन नहोस्, सरकारले ती सम्पूर्ण संरचनाहरू अहिले भत्काइराखेको अवस्था छ। यो देशैभर यति धेरै सरकारी जग्गाहरूको अतिक्रमण भइराखेको रहेछ भन्ने कुराको तथ्य अहिले पत्ता लागेको छ। यो यसरी नेपाल सरकारले भत्काउनुलाई मात्र उपलब्धिपूर्ण कार्य मान्न सकिँदैन। यो भत्काएका जति पनि स्थानहरू छन् तिनलाई व्यवस्थित गर्नु एक चुनौतीपूर्ण कुरा छ नेपाल सरकारलाई। त्योसँगै त्योभन्दा पनि चुनौतीपूर्ण कुरा भनेको नेपाल सरकारले जति पनि सुकुम्बासीहरूलाई अहिले उनीहरूको बस्तीबाट हटाएको छ, ती सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई सही तरिकाले व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने अहिले समाजमा गहिरो प्रश्न उठेको छ। एउटा सरकारप्रति जनताहरूको आशंका पनि उत्पन्न भएको छ। ती र त्यस्ता प्रश्नहरूको जवाफ नेपाल सरकारले कसरी दिन्छ त्यो भने हेर्न बाँकी नै छ। यो थापाथली पछाडिपट्टि रहेको यो सुकुम्बासी बस्तीमा अहिले विभिन्न सरकारी सङ्घ संस्थाहरूबाट व्यवस्थापनको काम पनि भइराखेको रहेछ। म सम्बन्धित व्यक्तिसँग कुरा गर्दैछु। हजुरको नाम?
मेरो मधुकर परियार।
यो कस्तो खाले संस्था हो? यो सरकारी हो या व्यक्तिगत?
यो हाम्रो सरकारी अफिसै हो। अधिकार सम्पन्न बागमती, हाम्रो यो बागमती सरसफाइ अन्तर्गत पर्छ अनि सरकारी अफिसै हो।
यो बागमती किनारको छेउमा भएको कारण यहाँहरूले सरसफाइ गरिराख्नु भएको छ।
यो हाम्रो बागमती सरसफाइ सँगसँगै ब्युटिफिकेसनको काम पनि हुन्छ। बागमती साइडमा किनारामा चाहिँ हामी त्यसै गरी यो बगैँचाहरू बनाउने बाटिकाहरू बनाउने काम हुन्छ। अनि त्यही भएर यो हाम्रो चाहिँ फोहोर अहिले चाहिँ सरसफाइको कार्य भइरहेको छ।
बागमती किनारमा रहेका जति पनि यो अहिले भत्काइएका ठाउँहरू छन्, स्थानहरू छन्, ती सबै स्थानहरू सफा गर्दै हुनुहुन्छ तपाईँहरू?
अहिले हाम्रो पहिलो चरणमा चाहिँ यो थापाथली छ। अब अफिसले हामी त कर्मचारी नै हो, सामान्य कर्मचारी होइन। अब अफिसले जता जता पठाउनुहुन्छ त्यतै गर्ने हो। हामी चाहिँ अब बिदाको दिनमा पनि लाएर अहिले चाहिँ सरसफाइ भइरहेको छ। यो भद्रगोल धेरै भएको भएर अनि यसलाई चाहिँ सुरुमा व्यवस्थापन गर्ने भनेर हामी चाहिँ खास अफिसको कर्मचारी हो। उता अफिसमा चाहिँ काम भए तापनि हामी चाहिँ यता अलि धेरै फोहोर भएको कारणले गर्दा अनि यसैमा चाहिँ लागिरहेको छौँ।
अहिले तपाईँहरू कतिजना यसरी सरसफाइ कार्यक्रममा बस्नुभएको छ?
लगभग हाम्रो 50-60 जना अलिक बढी नै हुन्छ। त्यो आलो पालो हुन्छ। हाम्रो अफिसमा पनि अब थोरै कर्मचारी, अब उता चाहिँ कम राखेर उतालाई चाहिँ 3-4 जना मात्रै दैनिक 50-60 जनासम्म आइरहेको छ।
दैनिक 50-60 जना यसरी कर्मचारीहरूले सफा गर्दै हुनुहुन्छ। यो कहिलेसम्म गर्नुहुन्छ? यो सफा नभएसम्म गर्नुहुन्छ या बिचमा छोड्नुहुन्छ, के छ?
होइन, हाम्रो यो थापाथलीको चाहिँ हाम्रो क्लियर गर्ने नै कुरो छ। यो चाहिँ बागमतीकै करिडोरमा परेको भएर अनि अरू अरू चाहिँ खासै अब हामीलाई त्यति थाहा हुन्न। यो चाहिँ बागमती करिडोरको भएको भएर थापाथलीको चाहिँ पहिलो हाम्रो लक्ष्य हो। यो चाहिँ हाम्रो पहिलो चाहिँ यो नसकुन्जेल नै गर्छौँ।
यो तपाईँहरूको चासोको विषय नभए पनि एकजना यो बागमतीसँग सम्बन्धित सरकारी कर्मचारी भएको कारणले यहाँहरू यसरी आएर अव्यवस्थित ठाउँलाई व्यवस्थित बनाउँदै हुनुहुन्छ। यहाँहरूलाई धन्यवाद।
हस्, यहाँहरूले पनि मलाई यस्तो केही बेला मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद छ।
यसरी यो सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू सबैजना यसरी यो बागमती करिडोरमा जति पनि अव्यवस्थित स्थानहरू सबै स्थानहरूमा सफा गर्दै लैजाने उहाँहरूले बताउनु भएको छ। यो सरकारको आलोचना गर्ने या यस्तो गर्नुपर्छ वा उस्तो गर्नुपर्छ भनेर सुझाव दिनुभन्दा पनि एक आम नागरिकको हिसाबले आफूले के गर्न सकिन्छ त्यो स्तरबाट आफूले गर्नुपर्छ भन्ने एउटा बुलन्द उदाहरण पनि हो। यसरी अव्यवस्थित स्थानहरूलाई सरसफाइ गरेर व्यवस्थित बनाउने कार्य भइराखेको छ।